नुराको मम्मीको भिडियो नबनाऊ, हिजो नि गाली खाइहाल्यो। अब यहाँदेखि त गाली खानु छैन हामीले।
यसले त म उता त
तुम्बाले हेरौँ न रे हामीले, अब दाना पानी बन्द गरिदिन्छ अरे।
दाना
उसको छोरी बिजोग पार्यौँ अरे, चोटपटक आयो अरे।
हिजो झर्दाखेरि।
ल मल चाहिँ त साह्रै राम्रो रहेछ। अब
तर रोडमा चाहिँ आफै निकाल है। अब पोस्ट दिउँ न कसो पोखरीका ए
त्यो कान्छी औँला मात्रै देखायो भने त सुसु जस्तो पो हुन्छ है।
यसरी डरै काम गर्दैछन् भन्दै नि
ल हाम्रो आलु रोप्नुको लागि मल ओसारिँदैछ। अघि साइकलमा ओसार्यो, साइकलले थामेन, पम्चर भएको भएकै गऱ्यो। अहिले हामी बाइकबाट पनि ओसार्दैछौँ। अब क्या गर्नु, बोकेर आधी बाटोमा।
तन
नबसे नि चढा न अनि।
यो दुख्छ नि त।
अनि यता यहाँ लोड गर्नु पऱ्यो नि बाइकमा। हाम्रो मल ओसार्दैन त ड्याङ्की ड्याङ। अब अघि 4-5 टिप लगिसक्यौँ, बाइकमा 2-3 टिप, साइकलमा 2-3 टिप।
ए मेरो नाम आएन, मान्छेले दुई बनेर
ए मान्छेले पनि साँच्चै 2 टिप पो बोकेरै। लु बाँधौँ बाँधौँ, बोरा बाँधौँ, बोरा बाँधौँ। त्यो खुकुलो भयो, त्यो अलिक टाइट बाँध्नुपर्छ है, भरे तल बाइकको उसमा ठोकिन्छ है।
रोइते हो। अब जे गरी रोइते मात्रै लु यहाँसम्म।
ल अब हो त्यो कान्छा हो, त्यो डर हो त्यसरी बाँध्न। ल अब हाम्रो
लु भयो त,
ल।
खाएर बा।
नेफुरे नेफुरे एकतिस न
ल ल
यतापट्टि भयो। अब यहाँ गएको पनि।
ए आउँछ अब उतै देखाउँ काकाको।
लु हाम्रो मोरङ जिल्लामा इलाम जिल्लाको पाहुनाहरू, धनकुटाको पाहुनाहरू मोरङ जिल्लामा भेला भएर आलु रोप्दै। आलु रोप्ने तरिका अब यहाँ तयारी, ड्याङ चाहिँ तयारी, मल लगाएर डिएपी अनि पोटास अनि कम्पोस्ट मल मिसाएर यसरी बनाएर राख्यो भने यहाँ हाम्रो दिदीको स्टाइल बनाएर राख्यो। अब भोलि कि पर्सि आलु रोप्नु अरे, त्यसो भए साह्रै राम्रो फल्छ अरे भन्छन्। अनि यस्तो राम्रो राम्रो
डल्ला पनि नक्कै जोखिदिएछ।